हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म कुकरमा सिठी लाएर फापरको ढिँडो बनाउन गइरहेकी छु। हजुरहरूलाई कस्तो लाग्छ पुरा भिडियो हेर्नुहोला। यसरी बनाएको ढेँडो राम्रोसँग पाक्नुका साथै खानाको लागि पनि स्वादिलो हुन्छ। त्यसको लागि मैले फापरको पिठो लिएँ, त्यसैगरी अलिकति घिउ लिएकी छु। अनि यो पानी चाहिँ मैले पहिला नै उमालेर राखेको पानी हो। अनि चाहिँ कुकर लिएकी छु। यी सामानहरू लिइसकेपछि अब म पकाउनतिर लाग्छु। त्यसको लागि ग्यास अन गरेर कुकर बसालेँ। कुकर तातिसकेको छ। यसमा एक चम्ची घिउ राख्छु। यसरी अगाडि नै कुकरमा घिउ राख्दा ढेँडो चाहिँ टाँसिँदैन, त्यसकारणले मैले अगाडि एक चम्ची घिउ राखेर यसलाई जताततै लगाउँछु। अनि घिउ हल्का तातिसकेपछि मैले अघि राखेको पानी राख्छु। यो मैले अगाडि नै तताएर राखेको पानी हो। पानी अगाडि नै उमालेर राखियो भने सजिलो हुन्छ। पानी राख्दा अड्कल्न आउँदैन भने एक कचौरा पिठो छ भने त्यसको डबल 2 कचौरा पानी राख्नुपर्छ। मलाई अड्कल्न आउने भएको कारणले मैले अन्दाजले पानी राखेको हो। अब यसमा अलिकति माथिबाट पिठो छर्केँ। पानी पनि उम्लिसकेको छ। अब यसमा बिस्तारै गरेर म पिठो राख्छु। पिठो राख्दा थोरै थोरै गरी राख्नुपर्छ, किनकि डल्लो पर्ने सम्भावना हुन्छ। थोरै थोरै राख्दै चलाउँदै गर्छु। यसरी कुकरमा ढेँडो बनाउँदा एकदम नरम हुन्छ अनि डल्लाहरू पनि त्यति पर्ने सम्भावना हुँदैन। त्यसकारण मलाई चाहिँ कुकरमै सजिलो लाग्छ ढेँडो पकाउन। अब राखिसकेपछि राम्रोसँग चलाउँछु। पिठो राखिसकेपछि ग्यासलाई मिडियममा बनाउनु पर्छ अनि बिस्तारै डल्ला फुटाल्ने गरी राम्रोसँग चलाउनु पर्छ। केही समय यस्तै गरी नै चलाइराख्छु म। यसमा भएको डल्लाहरू राम्रोसँग फुटोस्, साथै पिठो पनि नरम बनोस्। ल हेर्नु, यत्तिको बनिसकेको छ साथीहरू, पिठो चाहिँ नरम बनिसकेको छ। अझै केही समय यसलाई यसै गरी चलाएर पकाउँछु। मकैको होस् वा फापरको होस् वा कोदोको होस्, जे को भए पनि यसरी बनाएको ढेँडो चाहिँ एकदम स्वादिलो पनि हुने, पाक्न पनि छिटो हुने र अनि खान पनि मिठो लाग्ने, पकाउन पनि सजिलो भयो। त्यस कारणले चाहिँ मलाई कुकरमै सजिलो लाग्ने भएको कारणले गर्दा मैले कुकरमा पकाएको हो र हजुरहरूलाई पनि सेयर गरेको हो। अब यसमा भएका डल्लाहरू पनि राम्रोसँग फुटेको छ, साथै पिठो पनि नरम बनिसकेको छ। त्यसकारण यसको ढक्कन लाएर मैले सिठी लाउनको लागि छोडिदिन्छु। सिठी चाहिँ धेरै लगाउनु हुँदैन, डढ्न सक्छ। 2 सिठीमा यो पाक्छ। ग्यासको हिट चाहिँ मिडियममा राख्नुपर्छ। सिठी लागिसकेपछि 5 मिनटको लागि ग्यास अफ गरेर छोडिदिनुपर्छ। अनि 5 मिनटपछि म यसको ढक्कन खोल्छु। अनि ढक्कन खोलिसकेपछि यसलाई ग्यास अन गरेर फेरि एकछिन चलाएर पकाउँछु। यसलाई फेरि पकाउँदा चाहिँ ग्यास चाहिँ सानो बनाउनु पर्छ अनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्छ। ल हेर्नु कस्तो राम्रोसँग पाकेको छ। यसरी कुकरमा पाकेको ढेँडो चाहिँ सिठी लाउने भएको कारणले गर्दा राम्रोसँग पाक्छ। ल हेर्नु साथी, यस्तोसँग पाकेको छ।
अब यो खानको लागि तयारी भयो साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो आजको रेसिपी, प्रेसर कुकरमा फापरको ढिँडो बनाउने तरिका? हजुरहरूलाई बनाएर पनि देखाएँ। हजुरहरूले फुल वाच गरेर कस्तो लाग्यो कमेन्टमा कमेन्ट लेख्नुहोला। पुरा भिडियो हेर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद। अब यो फापरको ढिँडोमा एक चम्ची लोकल घिउ राखेर अनि रायोको साग, खसीको मासुको ग्रेभी, दाल, त्यसै गरी मुलाको अचार राखेर खान लागे साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो प्रेसर कुकरमा फापरको ढिँडोको रेसिपी? मैले जानेको रेसिपी सेयर गरेँ साथीहरू। फुल वाच गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।